It's a brand new day र अहिले कति बजिरहेको छ भने 8:12 in the morning, Monday 20th January भइरहेको छ। हेर्दाखेरि त पानी पर्छ जस्तो त देखिँदैन, तर त्यही पनि वेदर एकचोटि राम्रोसँग चेक गरेर अनि त्यसपछि छाता लग्ने कि नलग्ने डिसाइड गर्नुपर्छ।
र ठिकै छ, उठिसकेको छ र पुरा फ्रेसन अप भएर जे जे गर्नु पनि त्यो सबै गरिसकेको छ। अब बाँकी भनेको चाहिँ मजासँग रेडी हुने हो, अनि त्यसपछि चिया सिया खाएर कामको लागि दौडिनु पर्छ। आज अर्ली इन the morning खासै त्यस्तो केही मिटिङ छैन, सो त्यही भएर 9 बजेपछि अलिकति स्लाइटली ढिलो पुगे पनि त्यस्तो ठुलो केही पनि इस्यु छैन। सो त्यही भएर अब बिन्दास पारामा लुगा सुगा लाउँछु अनि हेरौँ आज चाहिँ अब हुन्छ नि कामसाम भ्याएर कतिखेर घर आइन्छ।
ल, म रेडी चाहिँ फुल्ली रेडी भइसकेको छु। अब चाहिँ लन्च प्याक गर्नुपर्छ। ल, अब एकछिन चाहिँ बिन्दास पारामा चिया खानु पर्यो। ल ठिकै छ, अब कामको लागि निस्किनु पर्यो। अब खिचियो भने एकैचोटि घरै आइसकेपछि खिचिन्छ। आज मेरो एउटा डेलिभरी पनि आउँदैछ, त्यो I think अब हामी घरमा नभएको बेलामा आउँछ होला, तर ठिकै छ, अब जतिखेर आउँछ होपफुली आज हुन्छ नि घरैमा त्यो छोडिदिएर गएको रहेछ भने चाहिँ आज बेलुका देखाउन पाइन्छ। केही गरेर पोस्ट अफिसमा लिन जानु परेछ भने कामबाट अलिकति चाँडो निस्किनुपर्छ, तर हेरौँ के हुन्छ। अहिलेको लागि चाहिँ म कामको लागि निस्किहाल्छु। ल, अहिले चाहिँ कति बजिरहेको छ भने 5:01 PM भइरहेछ र मैले आजको लागि चाहिँ आफ्नो काम भ्याइसकेँ। बेसिकली अहिले चाहिँ के गरिरहेको छु भने घरको लागि हिँड्दैछु र घरमा चाहिँ मेरो एउटा पार्सल डेलिभर भएको छ क्या। सो त्यो पार्सल पनि पार्सल रुमबाट उठाउनु पर्छ, होपफुली त्यहीँ छ होला। आज बिहान आउँछ होला भन्ठानेर चाहिँ बिहान अलिकति ढिलो निस्किनु खोजेको थिएँ, तर बिहान आएन। अनि त्यस्तै दिउँसोको 1-2 बजेतिर चाहिँ डेलिभर भएको रहेछ। म चाहिँ अचम्म लाग्छ क्या, कहिलेकाहीँ चाहिँ के हुन्छ भने बिहानको 6 बजे चाहिँ हुन्छ नि आउट फर डेलिभरी भनेर मलाई मेसेज आएको थियो, तर एकैचोटि हुन्छ नि दिउँसोको 1-2 बजे मात्र घरमा डेलिभर भएको क्या। अनि अभियसली अब घरमा कोही थिएन, सो त्यही भएर हाम्रो घरको त्यो पार्सल रुममा राखिदिएको छ। ठिकै छ, अब एकैचोटि घर गइसकेपछि त्यो के हो भनेर देखाउँछु। त्यो चाहिँ बेसिकली मेरो कामको लागि चाहिँ मैले एउटा सामान किनेको हो होइन, किनभने मैले चाहिँ बेसिकली हुन्छ नि मसँग घरमा एउटा अर्को सामान छ, अनि म चाहिँ जहिले नि ब्यागमा बोकेर त्यो काम लिएर आइरहेको हुन्थेँ क्या, अनि त्यो एकदमै भारी छ। सो त्यही भएर चाहिँ मलाई हुन्छ नि त्यो जहिले पनि बोकेर काम ल्याइरहन चाहिँ अलिकति अचकल्टो लागिरहेको थियो क्या। सो त्यही भएर चाहिँ हुन्छ नि अलिकति सस्तोमा डिलमा पाएको भएर चाहिँ मैले ठिकै छ कामको लागि एउटा सेपरेट किन्छु भनेर चाहिँ एमाजोनको थ्रुबाट मैले अर्डर गरेको थिएँ, अनि त्यही आज आएको छ, which is good. अब एकैचोटि घर पुग्छु अनि त्यसपछि त्यो पार्सल रुमबाट कलेक्ट गरिसकेपछि चाहिँ देखाउँछु है त के हो भनेर। ल, अहिले चाहिँ म यहाँनिर आइसकेको छु अनि यहाँ देखिसकेँ मैले मेरो पार्सल। ल, यहाँनिर यत्रो ठुलो बक्समा चाहिँ ल्याइदिएको रहेछ। भारी त त्यस्तो साह्रो भारी छैन, तर यो लिएर माथि जान्छु। अब म त अलिकति न्यारो हुन्छ होला भन्ठाने, तर यत्रो ठुलो रहेछ। ठिकै छ, अब माथि गएर यसलाई अनबक्स गर्नुपर्छ। ल, मैले चाहिँ माथि आउने बित्तिकै यो खोल्ने डिसिजन गरेँ होइन, अनि यहाँ चक्कुले काटिसकेको छु, किनभने एक हातले चाहिँ गर्न अलिकति अप्ठ्यारै हुन्छ क्या। र यहाँनिर चाहिँ के छ भने यो चाहिँ छ क्या। सो यो चाहिँ हो मैले कामको लागि अर्डर गरेको किक्रोनको चाहिँ 75% लेआउटवाला किबोर्ड, किनभने मसँग यहाँनिर म मेरो होम अफिसमा देखाउँछु है, अलरेडी मसँग छन चाहिँ छ, तर त्यो अब जहिले पनि काम बोकेर जान चाहिँ एकदमै अप्ठ्यारो, एकदमै असजिलो भइरहेको थियो क्या। किनभने मसँग चाहिँ यहाँनिर चाहिँ जे छ नि यो बेसिकली एउटा फाउन्डर्स एडिसन हो, अनि यो फुल्ली मेटल हो कि यो यस्तो हेभी छ कि कुरै नगरौँ, अनि जहिले पनि बोकेर अफिस जान र अफिसबाट घर आउन चाहिँ it's to problematic क्या। अनि यो फाउन्डर्स एडिसन चाहिँ आजकल हुन्छ नि पाउँदै पाउँदैन क्या होइन, जति अर्डर गर्न चाहे पनि पाउँदैन। मैले यो किक स्टार्टरमा हुँदाखेरि चाहिँ हुन्छ नि जब किक्रोनले चाहिँ यो किक स्टार्टरमा राखेको थियो त्यतिखेर चाहिँ मैले यो अर्डर गरेको थिएँ, तर अब बेसिकली हुन्छ नि यो नपाउने भएको भएर चाहिँ मैले चाहिँ हुन्छ नि अब यसको नेक्स्ट बेस्ट थिङ भनेको चाहिँ यो हो, जुन चाहिँ अब मेटल चाहिँ होइन, अब यो प्लास्टिक इन्क्लोजरमा भएको किबोर्ड हो, तर this also does the job होइन। अनि कामको लागि this is gonna be more than perfect के। अनि यो चाहिँ डेफिनेटली म घरमै हुन्छ नि घरमा काम गर्नको लागि अरू घरमा भिडियो एडिट गर्नको लागि बेसिकली अब घरको सेटअपको लागि पनि किबोर्ड त चाहिन्छ नि त। So I'm gonna use this. अनि किनभने यो मेकानिकल हो होइन, अनि त्यो एप्पलको किबोर्डहरू हुन्छ नि जुन चाहिँ त्यो एप्पलको एक्सटर्नल किबोर्ड, त्यो कस्तो लो प्रोफाइल छ क्या, टाइप गर्दाखेरि नै अर्गोनोमिकली कस्तो नमिलेको जस्तो लाग्छ क्या। अनि this is एकदमै पर्फेक्ट, अर्गोनोमिकली एकदमै वेल हुन्छ नि, अब एकदमै राम्रो हाइटमा छ, टाइप गर्न पनि एकदमै स्मुथ र एकदमै राम्रो छ। सो त्यही भएर यो चाहिँ घरमा युज गर्छु, अनि सेम टाइप अफ अर्गोनोमिक्स यसमा पनि पाइहाल्छ, अनि यो चाहिँ काममा युज गर्छु। तर म यो खोलेर चाहिँ हुन्छ नि यसमा टाइप गरेर पनि आवाज सुनाउँछु होइन, किनभने मेरो त्यो अघि नदेखाएको टेबलमा जे थियो नि त्यसमा चाहिँ रेड किज छ, यसमा चाहिँ ब्राउन किज छ। अनि हुन्छ नि टाइपिङ एक्सपिरियन्समा चाहिँ साउन्ड वाइज चाहिँ एकदमै डिफ्रेन्स छ क्या। अब एकदमै डिफ्रेन्स छ त भन्छु, तर अब यो फोनबाट रेकर्ड गर्दाखेरि अब एक्ज्याक्टली हुन्छ नि मैले जसरी फिल गर्छु र मैले जसरी सुन्छु नि त्यही एक्ज्याक्ट क्याप्चर हुन्छ हुँदैन त्यो त अब भन्न सकिँदैन, तर ठिकै छ। अब बेसिकली यहाँनिर चाहिँ यो अनबक्स गरौँ। सो अनबक्स गर्नको लागि चाहिँ अब यसलाई चक्कुले यसरी एकचोटि काट्यो भने चाहिँ अनि त्यसपछि यो प्लास्टिक निकाल्न मिल्छ यसरी।
र टु बी अनेस्ट यो चाहिँ एकदमै सस्तो परेको चाहिँ छ है, किनभने मेरो त्यो फाउन्डर्स एडिसनवाला चाहिँ $400को थियो जब किक स्टार्टरमा मैले अर्डर गर्नु परेको थियो, तर this is त्यस्तै I think $120 मात्र। ल अब बेसिकली यसलाई यसरी लिफ्ट गर्ने हो होइन, अब एक हातले त अलिकति अप्ठ्यारै हुन्छ तर ठिकै छ। यसरी लिफ्ट गरिसकेपछि चाहिँ यहाँनिर फोम देखिन्छ। अब अभियसली किबोर्डलाई प्रोटेक्सन त दिनै पर्यो। अनि यहाँनिर हामीसँग क्विक स्टार्ट गाइड छ जुन हामीलाई खासै भन्ने हो भने चाहिँदैन, अनि यसलाई पनि अब साइडमा राख्दै हुन्छ। अनि यहाँनिर युजर म्यानुअल छ, यो पनि हामीलाई चाहिँदैन, साइडमा राखे हुन्छ। अनि यहाँनिर चाहिँ यो कीको बारेमा चाहिँ हुन्छ नि खै के के अब इन्फर्मेसन छ होइन, यसलाई पनि साइडमा राखौँ। अनि यहाँनिर छ हाम्रो एक्ज्याक्ट किबोर्ड होइन, मलाई अहिले नै कस्तो हुन्छ नि एकदमै राम्रो लागिरहेछ। अनि अलिकति वेट चाहिँ फिल भइरहेछ है, प्लास्टिक चाहिँ प्लास्टिक हो तर अलिकति हेभी खालकै प्लास्टिक रहेछ, which is not too bad होइन, टाइप गर्न मजा आउँछ भनेपछि। अनि किबोर्ड चाहिँ बेसिकली यो हो। अनि यो अब कस्टम हुन्छ नि, अब कस्टम भन्दा पनि यो हट स्वापेबल किज छ क्या यसमा। सो त्यही भएर अब पछि आफूलाई केही गरेर यो किजहरू चेन्ज गर्न मन लाग्यो भने आफूलाई मनपर्ने खालको की क्याप्सहरू सबै राख्न मिल्छ क्या। अनि यो सबै चाहिँ हुन्छ नि किज एकदमै लुब छ। अनि what I mean by that is lube keys चाहिँ हुन्छ नि ट्राभल पनि एकदमै राम्रो हुन्छ। अब अगेन यो नर्मल मान्छेलाई बुझ्न त अलिकति अप्ठ्यारै होला, तर जसले चाहिँ हुन्छ नि यस्तो कस्टम किबोर्ड्सहरू वा किबोर्ड्समा जेनरल इन्ट्रेस्ट छ उनीहरूलाई चाहिँ हुन्छ नि it does make sense के। अनि यसको टाइपिङ पनि एकदमै राम्रो छ क्या, म यहाँ थिच्छु अनि त्यसपछि आवाजले होपफुली स्लाइटली भए पनि नोटिसेबल चाहिँ हुन्छ होला। अब मेरो त्यो फाउन्डर्स एडिसनवाला सुन्ने हो भने चाहिँ त्यो पनि अगेन लुप छ, सबै हुन्छ नि एकदमै सिमिलर छ। The only thing difference भनेको चाहिँ यसमा यो चाहिँ रेड स्विचेस हो, त्यो चाहिँ ब्राउन स्विचेस हो। अब यो पनि सुनौँ है त। सो अब मोर लेस साउन्ड त सेमै सुन्ने होला, तर डेफिनेटली अब त्यो स्विचेसमा फरक चाहिँ त्यही त्यो साउन्डको फरक चाहिँ छ क्या। त्यो अघि न अब त्यो मेरो पुरानो किबोर्ड चाहिँ डेफिनेटली रेड स्विचेस छ, त्यो चाहिँ साइलेन्ट स्विचेस भन्छ त्यसलाई। अनि यो ब्राउन चाहिँ अलिकति ट्याक्टाइल स्विच हो क्या, सो टाइप गर्न अलिकति भए पनि मजा आउँछ। सो त्यही भएर पनि कामको लागि चाहिँ मैले ब्राउन स्विचेस अर्डर गरेको हो। अनि मैले चाहिँ यो एकदमै लाइट वेट हुन्छ होला भनेर सोचेको थिएँ, तर अब अल्दो this is हुन्छ नि अब मेड फ्रम प्लास्टिक, यो पछाडिको सबै इन्क्लोजरहरू चाहिँ प्लास्टिकले बनेको हो, तर स्टिल it has weight क्या। सो भित्र हुन्छ नि यिनीहरूले केही एउटा प्लेट स्लेट चाहिँ राखेको छ होला, which is a good thing. अनि यहाँभित्र खासै अरू त्यस्तो त केही पनि छैन। अब USB-C to USB-C एउटा केबल छ। अनि त्यसपछि I think यो विन्डोज ल्यापटपहरूको लागि यहाँनिर ऊ पनि छ जस्तो छ। बेसिकली हुन्छ नि त्यो एक्स्ट्रा किजहरू क्या, केही गरेर अब कसैको हुन्छ नि म्याक होइन विन्डोज हो भने चाहिँ बेसिकली यो म्याकको कन्ट्रोल अप्सन र कमान्ड हुन्छ नि यसलाई चेन्ज गरेर विन्डोज कीहरू त्यस्तो हाल्न मिल्छ क्या। सो त्यसको लागि यहाँनिर एक्स्ट्रा अब त्यो की क्याप्स दिएको छ र त्यो की क्याप्स निकाल्नको लागि चाहिने टुल्सहरू पनि यहाँनिर छ। So basically everything you could possibly need is inside this packaging के। ल साइड बाई साइड हेर्ने हो भने चाहिँ यस्तो देखिन्छ, पुरानो अनि मच मोर प्रिमियम, नयाँ र स्लाइटली लेस प्रिमियम मेटेरियल्स, तर again both of them amazing typing experience. ठिकै छ, त्यो अनबक्सिङ त गरियो, एकछिन चाहिँ आनन्दसँग चिल गरेर चिसो हावा खाँदै बस्नु पर्यो यो एसीको र फ्यानको, किनभने मलाई एकदमै गर्मी भइरहेछ।
A few moments later.
ल अहिले चाहिँ कति बजिरहेको छ भने 7:39 PM भइरहेछ र हाम्रो डिनर पनि रेडी भइसकेको छ। र डिनरमा चाहिँ आज राजमाको तरकारी छ अनि त्यसपछि बोइल बासमती राइस। अब यो क्विकली खाइहाल्नु पर्यो। ल अब अहिले कति बजिरहेको छ भने 9:28 PM भइरहेको छ। अब चाहिँ के गर्नु पर्यो भने यहाँ भिडियो एडिट गर्न चाहिँ सुरु गर्नु पर्यो। अनि यो भिडियो एडिट गर्ने बेलामा चाहिँ यो किबोर्ड पनि ट्राई आउट गरिहाल्छु। अनि मैले चाहिँ के सोचिरहेको छु भने मेबी एउटा हुन्छ नि यो किबोर्ड चलाएको टाइम ल्याप्स खिच्न मन छ, मसँग यहाँ ट्राइपड अलरेडी छँदैछ। अनि बेसिकली भिडियो एडिट गर्दाखेरि हुन्छ नि अब त्यो किबोर्डमा अब त्यो युज गरेको त्यो टाइम ल्याप्स खिच्नु पर्ला। अब अभियसली अडियो त हुँदैन, तर अब यसको अडियो हुन्छ नि साउन्ड कस्तो छ त्यो अघि नै क्याप्चर गरिसकेको छ। सो त्यही भएर यो किबोर्ड युज गरेको चाहिँ एउटा टाइम ल्याप्स खिचेर हेरौँ न कस्तो देखिँदो रहेछ। अनि अब मेबी यो क्लिप पछि एकैचोटि त्यो हालिदिन्छु है त।
ल, त्यो त भयो। अघि भर्खर हुन्छ नि, यही भिडियो एडिट गरेको time lapse with my new keyboard। अब अभियसली टाइम ल्याप्समा त्यस्तो केही अडियो आउँदैन, तर अब अघि नै भने जस्तै अडियो त हुन्छ नि अनबक्स गर्ने बेलामा नि क्याप्चर गरेकै हो। अब बेसिकली यो कामको लागि किनेको हो, होइन, र एकदमै कन्भिनियन्ट पनि हुन्छ अब, किनभने मैले मेरो त्यत्रो फाउन्डर्स एडिसनको त्यो भारी किबोर्ड छ नि, ब्यागमा बोकेर चाहिँ यताउता गर्नु पर्दैन क्या। र सबभन्दा ठुलो कन्भिनियन्स भनेकै त्यही हो। अनि प्लस अब एउटा डेडिकेटेड कामको लागि छ, जुन अभियसली ट्याक्समा पनि क्लेम गर्न पाइहाल्छ, कज कामको सोल पर्पसको लागि किनेको हो नि त। So that's also a good thing, होइन। सो बेसिकली अब अहिले पैसा खर्च गरेर किनेको, त्यो पछि अफसेट गर्न मिलिहाल्छ। सो हुन्छ नि, अब that's like a good kind of investment। अनि रादर देन युजिङ हुन्छ नि अ किबोर्ड जुन चाहिँ हुन्छ नि अर्गोनोमिकली राम्रो छैन। अनि त्यो म चाहिँ एप्पलको एक्सटर्नल किबोर्डको बारेमा कुरा गरिरहेको छु क्या, त्यो अफिसियल एप्पलको keyboard, that's not a good experience क्या। न टाइपिङ एक्सपिरियन्स राम्रो हुन्छ, न केही राम्रो हुन्छ। सो त्यही भएर यो किबोर्ड किनेको पनि छ नि, धेरै राम्रो हो क्या। अब त्यही हो, आजको लागि चाहिँ त्यति नै हो, होइन। खासै अरू त्यस्तो केही गरिएन। मन्डे अब स्टार्ट अफ the week, काम गइयो, कामबाट घर आइयो, अनि अब त्यही हो, मजासँग आफ्नो पार्सल अनबक्स गरियो। त्यसरी नै आजको दिन बितेको छ। अब त्यति भन्दै I think आजको लागि चाहिँ यो भिडियो म यहीँ एन्ड गरिदिन्छु, अनि बाँकीको क्लिप्स पनि कम्प्युटरमा हालेर एडिट गर्न सुरु गरिहाल्छु। So with that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.